के हो, रात पऱ्यो त, अब केही देखिँदैन त। भएर जाएँगे यार, भिडियो बनाउने वातावरण नै छैन यार। अब स्पेसल चाहिँ के छ भने चाहिँ अहिलेलाई चाहिँ बाई गरिदिन्छ है गाइज। अनि त्यही नि। सो हेलो एन्ड नमस्ते guys, welcome back to the another video. So अहिले चाहिँ म चाहिँ चिमरुङमा छु है, अनि त्यही नै हो। अनि म चाहिँ जान लाग्यो यता माथि कता हो कता है। सो अनि त्यही नै गाइजहरू चाहिँ म जाँदैछु यता माथितिर। अनि त्यही नै, अनि 3 दिन चाहिँ भ्लग नहानिकन बसेँ। अनि 3 दिनसम्म चाहिँ भ्लग थियो, अब काठमाडौँहरूको यताउताको भ्लगहरू चाहिँ थियो, त्यो चाहिँ ढुक्क थियो। अब त भ्लगै सकिसक्यो है, बनाउनु त पऱ्यो। सो यति हिँड्दै थाकिनु भइसकेछ है जिन्दगीमा, तर ठिक छ, बनाउनु चाहिँ पऱ्यो भ्लग। त्यही भएर चाहिँ अब स्टार्ट गरिदिउँ। अब यस्तो यो घाम पनि हामीले त धेरै पछि देख्न पाएको यत्तिको घाम है, नत्र त घाम पाउनु त गाह्रै थियो गाइज। सब यो हुन्छ नि त, यो आगोले चाहिँ खत्तम बनाएको थियो। ए अनि मेरो 3 करोडको चस्मा चाहिँ कस्तो छ तपाईँहरूले? 3 करोडको चस्मा चाहिँ कस्तो लाग्यो भनिदिनु होला कमेन्टमा। त्यही नै हो। अनि यत्तिकै त्यहीँ घर देखेको थिएँ, अनि त्यत्तिकै उठाइदिएको। अनि यसले चाहिँ के भन्छ भने के चस्मा अरे भाइ? अनि यसले चाहिँ के भन्छ भने चाहिँ खोइ यहाँबाट बाटो होइन क्या होइन, स्कुलमा पो आइयो त होइन होला, यतैबाट होला है। सो अहिले चाहिँ हामी पुरा यस्तो खालको स्कुलमा चाहिँ छौँ। अनि मोदी आधारभूत विद्यालय रहेछ यो चाहिँ, तर ठिक छ, जस मेन्टेन चाहिँ गरेँ होइन। अनि त्यही नै हो, यो ठाउँमा पनि हामी पहिला एकचोटि चाहिँ के गर्न आएको थियौँ, भलिबल खेल्न आएको थियौँ है, अनि जितेर गएको थियौँ। ठिक छ। अनि त्यही नै हो, यसले चाहिँ के भन्छ भने मलाई यो चस्मा लगाएको त अन्धो लाउने चस्मा भन्छ, द्याट तातो भइहाल्छ नि अनि पाइप बसी। त्यही नै हो। अनि म्याम फुली उहाँ पुग्न है यार, तर द्याट उहाँ गाह्रो बाटो त यहाँबाट सजिलो रहेछ यार, तर यार ह्याट फोकटमा यस्तोबाट गर्मी छ नि है अहिले चाहिँ। त्यही नै हो, त्यही नै हामी हिँड्छौँ है, केही छैन, बालै छैन। यति हिँड्दै थाकिनु भइसकेछ है। अब के भन्ने, अब ऊ जमाना त धेरै हिँड्ने गाइस, अहिले अब साह्रै बुढो भइयो, त्यही भएर नि गाह्रो गाह्रो हुँदो रहेछ है। सो हामी चाहिँ ठ्याक्कै यहीँसम्म आएको थियौँ, अनि हामी चाहिँ यहाँबाट फर्केको अवस्था। अनि गर्मी चाहिँ यस्तो बवाल छ नि है, भन्नै नसक्ने खालको गर्मी छ है, तर ठिक छ। जस हामी चाहिँ उल्टो बाटो आएर चाहिँ हल्का टेन्सन भयो कि, किनकि सर्प आउला जस्तो बाटो चाहिँ यहाँबाट नि हामी कहाँ हो कहाँ है, त गाह्रो छ। ए बा, मलाई त गैँडा लगाइसक्यो। सो हामी चाहिँ जानुपर्ने चाहिँ खास यो बाटो चाहिँ राम्रो थियो, यो सिँढीको बाटो, तर हामी जानुपर्ने यताको बाटो क्या, त्यही हो। अनि यो बाटोमा चाहिँ सर्प नआयो नि आउला आउला जस्तो त्यो। यसो गरौँ न त, म यताबाट जान्छु, तँ यताबाट जा, बाइक लिएर आइज, हुन्छ?
हिँडेन यतैबाट।
अनि त्यही नै हो, बाटो चाहिँ यस्तो छ क्या, गाह्रो छ है। अहिले चाहिँ म ठ्याक्कै यहाँ धारा रहेछ है, अनि यहाँ चाहिँ यसो मुखसुख धुन आएको छु। पानी चाहिँ जस तातो आउने क्या अरे एकछिन चाहिँ। अब बिर्सेछु यार, मुख धुन लागेको छु है। के भन्नु, के मुख धोएको नि के थाहा भने, तर पानी चाहिँ लास्ट फोहोर रहेछ यार। त हामी चाहिँ फर्किन लाग्यो है। अनि त्यही नै हो, मसँग चाहिँ योवाला चस्मा छ। अब के हो, रात पऱ्यो त, अब केही देखिँदैन त भन्न हुन्थ्यो, तर सब देखिन्छ, दामी देखिन्छ यो चस्मा चाहिँ। अनि त्यही नै हो, कस्तो यहाँबाट चाहिँ फुटालेर बनाएर रहेछ त्यो त। सो यो मेरो कपडाको क्वालिटी घटेर मलाई लास्टै टेन्सन भएको छ है गाइज। मलाई चाहिँ यो चस्मा चाहिँ यहाँबाट माथि गयो, माथिबाट यहाँ आउनु बित्तिकै किनभने लास्टै अप्ठ्यारो फिल भयो। त्यही भएर चाहिँ म यो चस्मालाई चाहिँ अब यतै बाबाई गरिदिन्छु है गाइज। अनि त्यही नै हो, कसैले दियो भने त भिडियोको लागि मात्र भयो नि, यस्तो त गर्नु पऱ्यो।
ए सो भिडियो त अनै रहेछ त। अनि हामी चाहिँ जान लागेको गाइस अब घरतिर। अनि घरतिरबाट आज चाहिँ के गर्छौँ हाम्रो केही पनि थाहा छैन। हेरौँ आजको दिन कस्तो हुन्छ। बबाल सुरु चाहिँ बबाल। त्यही नै गाइस, अहिले म रुममै छु अनि बसेको पनि 3-4 घन्टा भइसक्यो। अनि त्यही नै हो। अनि जस मैले चाहिँ भिडियोहरू चाहिँ अपलोडिङमा राखिराखेको छु है, यत्तिकै चाहिँ रुममा बसेँ नि अब अपलोडिङ चाहिँ गर्नु नै पऱ्यो है। त्यही नै हो। सो अझै 38 मिनटको चाहिँ अपलोडिङ रहेछ। अनि त्यही नै हो। अनि स्पेसल चाहिँ के छ भने चाहिँ अहिलेलाई चाहिँ यही नै हो स्पेसल। अनि त्यही नै हो, अब होम डेलिभरी हुन्छ। अनि त्यही भएर चाहिँ यहीँ बस्यो खायो होइन, होम डेलिभरीमै आफू लिनु गयो होइन। किनकि अब अरू ठाउँमा जाने कुरै छैन कि प्लान नै छैन, कतै गएको पनि छैन, केही गरेको छैन। त्यही भएर चाहिँ भ्लग पनि त्यति बनाएको छैन है। अनि त्यही नै हो, भ्लगहरू चाहिँ हेरिदिइराख्नु होला। अब कुनै कुनै पार्टमा नराम्रो पनि आउन सक्छ है, अनि कुनै कुनै पार्टमा चाहिँ एकदम दामी पनि हुनसक्छ। सो मसँग चाहिँ जोडिरहनुहोस् है, कुनै बेला कस्तो हुन्छ कुनै बेला कस्तो हुन्छ त्यो चाहिँ अब तपाईँहरूलाई थाहा नै छ। अब डेली भ्लग हान्ने मान्छेलाई चाहिँ हल्का गाह्रो नै हुन्छ भिडियोहरू पुऱ्याउनको लागि। डेली भ्लग चाहिँ के भन्नु 2 दिनको भ्लग त्यही नै हो। अहिले चाहिँ छिटो छिटो खाऊँ, अब लास्टै भोक लागेको छ है। अनि म चाहिँ मिक्स खान लागेको छु, के सुनाउने यहाँ त। गुड मर्निङ एभ्रिवान, अहिले चाहिँ म यहाँ ठ्याक्क रानीपानी होइन के अरे, सो अहिले चाहिँ म ठ्याक्क श्रीकाङ भन्ने ठाउँमा छु है। अनि तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँको ठाउँ चाहिँ यस्तो बवाल छ है। आमामा सही हो। सो अनि त्यही नै हो, म चाहिँ ठ्याक्कै चस्माको लागि चाहिँ अनि उस गर्न लागेको थिएँ के अरे थम्बनेल सुट, अनि त्यसले चाहिँ मलाई फोटो खिचिदिँदैछ। सही हो। अनि अर्कोको भिडियोको लागि पनि थम्बनेल सुट हानेको थिएँ। अनि देख्न सक्नुहुन्छ है, जस बवाल छ गाडी रोकेर मजा छ। जस यो बाटो चाहिँ अस्ति नै म तपाईँलाई भिडियोमा भने कि भनेन, रहस्यमय गुफाको भिडियोमा चाहिँ भनेको थिएँ यो बाटोको लागि, त्यसको लागि चाहिँ यताको भिडियो जानु होला। सही हो। फोटो चाहिँ कस्तो खिच्यो थाहा छैन बरु। सो यताको एरिया चाहिँ लास्ट नै खतरनाक एरिया, दामी लाग्छ मलाई चाहिँ यताको ठाउँ चाहिँ बबाल लाग्छ है। यहाँ हामीलाई चाहिँ उहाँजीले ल्याएर राखिदिनु भएछ। अनि यो चाहिँ खानु लाग्यो हामीले चाहिँ।
हेर न, हेर न।
अनि त्यहाँनिर काटेर यहाँ अझै छ है, अनि यहाँ काटेर खानु लाग्यो।
होइन, भएछ त उहाँको उसको पसल यही हो।
तपाईँहरूले देख्न सक्नुहुन्छ यो बाटो यस्तो राम्रो पनि है। अरे जाइङ्गे यार, भिडियो बनाउने वातावरण नै छैन यार। सेट। सो अहिले चाहिँ म यस्तो दामी ठाउँमा आएको छु नि है। अनि यहाँ चाहिँ फोटोसुट हान्नु पऱ्यो है, बवाल छ है तर यो ठाउँ सही हो। यहाँ अब यसो फोटोसुट हानौँ यहाँ ए मुद्दे। सो हामी चाहिँ निस्किन लाग्यो। आमा मेरो हालत हेर्नु त यहाँ राइट। त्यही नै हो। अब चाहिँ हामी अब जान्छौँ है। यहाँ चाहिँ धेरै बेर बसेनौँ किनकि यस्तो फोहोरै फोहोर भयो। सही हो ल, यस्तो दामी देखेको छ है तर है मौसम चाहिँ। सो यस भाइ अहिले चाहिँ म ठ्याक्क कुस्मा भन्ने ठाउँमा छु। अनि चटपट चटपट नै खाइयो। सही हो। अनि त्यही नै हो, आजको भ्लग चाहिँ त्यति साह्रो केही बनाइएन, हल्का पिरो चाहिँ भयो क्या है। त्यही नै हो। अनि अब चाहिँ भोलि नै भ्लग स्टार्ट गर्नु पर्ला है।